राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वार छनौटको विस्तृत र मापनयोग्य कार्यविधि सार्वजनिक गरेको छ। सही ठाउँमा सही व्यक्ति चयन गर्ने लक्ष्यसहित पार्टीले 13 बुँदे उद्देश्यका आधारमा प्रविधि मैत्री प्रणाली अघि सारेको हो। पार्टीले उम्मेद्वार मूल्याङ्कनका लागि चार प्रमुख आधार तय गरेको छ। लिडरसिप एकेडेमी 25 अङ्क, पोलिटिकल प्रक्सिमिटी 25 अङ्क, समावेशिता 10 अङ्क र प्रारम्भिक निर्वाचन 40 अङ्क। यस अन्तर्गत नेतृत्व क्षमता परीक्षण, राजनीतिक पृष्ठभूमि, समावेशी प्रतिनिधित्व र आन्तरिक निर्वाचनलाई प्रमुख मापदण्ड बनाइएको छ।
रास्वपाले उम्मेदवार बन्न इच्छुक व्यक्तिका लागि क्यान्डिडेट क्लब व्यवस्था लागू गर्ने भएको छ, जहाँबाट छनौट प्रक्रिया सुरु हुनेछ। साथै योग्य नयाँ व्यक्तिलाई अवसर दिन ल्याटरल इन्ट्रीको प्रावधान समेत राखिएको छ। मतदान प्रक्रियालाई सुरक्षित र पारदर्शी बनाउन पार्टीले आफ्नै एप मार्फत अनलाइन मतदान गर्ने र ब्लकचेन प्रविधि प्रयोग गर्ने योजना बनाएको छ। ब्लाइन्ड भोटिङ प्रणाली मार्फत मतदानको निष्पक्षता सुनिश्चित गर्ने उल्लेख गरिएको छ। उम्मेद्वार छनौटमा हुने आर्थिक चलखेल, गुटबन्दी र धाँधली नियन्त्रण गर्न शून्य सहनशीलता नीति अवलम्बन गरिएको र उल्लङ्घन गर्नेको उम्मेदवारी खारेज गरिने कडा व्यवस्था गरिएको पार्टीले जनाएको छ।